तिनी टेन्ट हे मोबाइल फोन फेरि।
आयोजक बी भर्सेस डाडागाउँको अहिले खेल सुरु हुन गइरहेको छ। कृपया
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म फिरन्ते भलगर। गौरीमाई स्मृति युवा क्लबले आयोजना गरेको खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिता 2083 हिजो पहिलो दिन, आज दोस्रो दिन। हामी बिहानै आइसकेका छौँ। 8 बजे आएको, 8 बजे खेल सुरु भएन, अहिले 10 बजीबाट सुरु हुन लाग्छ। पहिलो खेल आयोजक बी भर्सेस डाडागाउँ होइन, डाडागाउँको खेल हुँदैछ। खेल चाहिँ राम्रो जस्तो लाग्छ मलाई है यो खेल पनि। दुवै टिम चाहिँ तयारी अनि सो स्पाइक देखाइरहेछन्। फर्स्ट एम्पायरमा छन् प्रिय भाइ, जिल्लाको उत्कृष्ट लिब्रो हिमाल घरती मगर भने सेकेन्ड एम्पायरमा राजु विके तापा एक्सप्रेस।
ए यहाँ पार के
ल एम्पायरद्वारा खेलाडीहरू कोर्ट मैदानमा प्रवेश गर्ने सिटी भइसकेको छ। अब खेलाडीहरू दुवै टिम मैदानमा छन्। हेरौँ त जीवाइसी गौरीमाई स्मृति युवा क्लब आयोजकको दोस्रो चोटि बी टिम र डाँडा गाउँको टिम।
रेफ्रीको सङ्केतअनुसार खेल सुरु भइसकेको छ। पहिलो सर्भिस आयोजक बीबाट।
हुन्छ नि ट्याक्क 5 नम्बर जर्सी लिभरको त भन्दै रेजन हेर
मैले भने कि अनि तिमीले, मैले त थाहा पाउँछु कि यस्ता कुरा त, बुझ्यो नि। एउटा फिङ्गर डिगिङ बल उठाउने स्टाइल हुन्छ नि। त्यो ल सर्भिस सुरु भइसकेको छ आयोजक बीबाट। ओहो हो, मिठो प्लेस लाग्न पुग्यो डाँडा गाउँबाट।
राम्रो प्लेस डाँडा गाउँको खेलाडी मित्रबाट र आफ्नो खातामा एक नम्बर जोड्दै
यसको डाँडा गाउँले खाता खोल्दै 1-0 भइसकेको छ, 1-0 छ। ओहो हो, फेरि पनि मिठो प्लेस लाग्न पुग्यो डाँडा गाउँबाट।
फेरि पनि राम्रो प्लेस डाँडा गाउँतर्फबाट।
स्कोर 2-0 छ।
स्कोर रहेको छ 2-0।
बल क्रस हुन सकेन, के भयो बल?
आयोजक बीले पनि खाता खोल्न सफल।
उतातिर आयो बल उता त कट्यो।
ए आयोजक बी खाता खोल्दै 1 छ भने डाँडा गाउँ 2।
स्कोर रहेको छ 1-2।
सर्भिस आउट लाग्न पुग्यो,
सर्भिस निकै राम्रो थियो तर आउट हुन पुग्यो।
फाइदा डाँडा गाउँलाई छ।
तसर्थ
स्कोर 3 1।
अङ्क डाँडा गाउँतर्फ आफ्नो खातामा नम्बर जोड्दै स्कोर रहेको छ 3-1।
ओहो, बल बचाउँदै आयोजक बी, मिठो प्रहार, चान्स डाँडा गाउँलाई, क्रस हुन पुग्यो। आह, जर्सी नम्बर 3 मिठो प्रहार थियो सेटरको, तर स्पाइक आउट हुन पुग्यो।
निकै राम्रो सर्ट थियो तर बल आउट हुन पुगेको छ। हाम्रो जर्सी नम्बर खेलाडी 4 नम्बरका जर्सी नम्बर खेलाडीबाट
फाइदा डाँडा गाउँलाई छ। स्कोर 4-1। ओहो, मिठो प्रहार, बल बच्न सकेन डाँडा गाउँबाट।
राम्रो सर्ट प्रहार हाम्रो होनहार खेलाडी विशाल केसीबाट आफ्नो खातामा एक नम्बर प्लस गर्दै
स्कोर डाँडा गाउँलाई छ अहिले, सरी आयोजक बीलाई छ।
2-4।
स्कोर 2-4। ओहो हो, मिठो प्रहार थियो जर्सी नम्बर 12 बल बचाउँदै बल बच्न पुगेको थियो तर
निकै नै राम्रो प्रयास थियो मिलन विकबाट, बल आउट हुन पुगेको छ।
आउट हुन पुग्यो। मिलन विक जर्सी नम्बर 12 लिब्रोबाट बल चाहिँ निकै नै मिठो बचाउ थियो आयोजकबाट।
5-2।
ओहो, बल क्रस हुन सकेन, फाइदा आयोजक
सर्भिस बल उठेन। आयोजक अलि जोड दिनुपर्नेछ।
सरी डाँडा गाउँलाई छ। मिठो प्रहार लेफ्टी जर्सी नम्बर 4बाट।
फेरि पनि नम्बर डाँडागाउँतर्फ नम्बर रहेको छ 7-2।
स्कोर डाँडा गाउँलाई छ अरे। स्कोर 7-2, 5 मिनट अगाडि छ डाँडा गाउँ। ओहो हो, मिठो ब्लक
रेफ्रीको सङ्केत अनुसार डाँडागाउँको तर्फबाट फल्ट हुन पुगेको छ।
लाग्दै थियो तर फलको सङ्केत डाँडा गाउँबाट। स्कोर आयोजक बिला हुन पुग्यो।
अङ्क आयोजकतर्फ। राम्रो छ, राम्रो सर्भिस।
सर्भिस मिठो लाग्न पुग्यो आयोजकबाट। स्कोर पनि आयोजकलाई छ। अहिले स्कोर 4-7 छ।
4-7।
मिठो प्रहार लेफ्टी जर्सी नम्बर 4 डाँडागाउँबाट।
राम्रो सर्ट। डाडागाउँ 8 छ भने आयोजक 4।
स्कोर डाँडागाउँलाई छ अहिले। सर्भिस पनि डाँडागाउँबाट छ। एट्याकमा छ आयोजक बी। ओहो, बल बचाउँदै क्रस हुन सकेन,
बल कट्न सकेन।
जसको फाइदा
फेरि पनि अङ्क आयोजकलाई। आयोजक 5 छ भने डाँडागाउँ 8।
स्कोर 5-8।
जम्मा 3 नम्बरको मात्र अन्तराल रहेको छ यहाँ।
मिठो प्रहार, ओहो हो, मिठो प्लेस लाग्न पुग्यो। जर्सी नम्बर 1बाट
रेफ्रीको सङ्केतअनुसार आयोजकबाट फल्ट हुन पुगेको छ।
फल्ट हुन पुगेको रहेछ। यसको फाइदा
नम्बर डाँडागाउँतर्फ 9-5।
डाँडागाउँलाई छ। डाँडागाउँ 9। ओहो, बल जालीमा लाग्न पुग्यो।
सर्भिस बल कटेन।
फाइदा आयोजकलाई।
नम्बर आयोजकतर्फ 6-9।
आयोजक 6, डाँडागाउँ 9। सर्भिस छ मिलन विक, जर्सी नम्बर 12। ओहो हो, बल बचाउँदै आयोजक। मिठो चान्स डाँडागाउँलाई। डाँडागाउँबाट मिठो प्रहार। स्कोर डाँडागाउँ 10, आयोजक 6। बल क्रस हुन पुग्यो। मिठो प्रहार थियो डाँडागाउँबाट, तर एम्पायरको सङ्केत अनुसार बल आउट भएको सङ्केत छ।
सर्ट राम्रो थियो तर लाइन्सम्यानको सङ्केत अनुसार बल आउट। नम्बर रहेको छ 7-10।
स्कोर आयोजकलाई। सर्भिस पनि आयोजकबाट छ। 7-10। ओहो, निकै मिठो left collapse, left hand collapse लाग्न पुग्यो।
number डाँडागाउँतर्फ 11-7।
स्कोर 11-7। आहा, जर्सी नम्बर 2को मिठो प्रहार थियो। फेरि पनि मिठो चान्स हुन पुग्यो आयोजक बीलाई। मिठो प्लेस, बल बचाउँदै डाँडागाउँ। फेरि पनि चान्स डाँडागाउँलाई। ओहो ओहो हो, फेरि पनि चान्स डाँडागाउँलाई। बल प्लेसको प्लेस छ, हावामै छ, अझै डिसिजन छैन स्कोर कसमा जाने हो। ओहो हो, दुवै टिम निकै नै घम्सा घम्सी छ, निकै नै लामो र्याली चल्दैछ। मिठो चान्स आउनु पुग्यो डाँडागाउँलाई। डाँडागाउँले यो चान्स गुमाएन। फेरि पनि हावामा थियो, केही मिस हुन पुग्यो।
फेरि पनि नम्बर
बल क्रस बल थियो।
डाँडागाउँतर्फ स्कोर रहेको छ 12-7।
स्कोर डाँडागाउँ 12, आयोजक 20-7। ओहो हो, स्पाइक राम्रो थियो तर जालीमा प्रहार हुन पुग्यो, नेट टच हुन पुग्यो। लेफ्टीको मिठो प्रहार
राम्रो सर्ट प्रहार डाँडागाउँका खेलाडीबाट आफ्नो खातामा 1 नम्बर जोड्दै स्कोर रहेको छ 13-8।
डाँडागाउँबाट।
राम्रो सर्ट,
मिठो प्रहार, ओहो हो, बल क्रस हुन सकेन।
राम्रो सर्ट प्रहार हाम्रा जर्सी नम्बर 7बाट विशाल केसीको उत्कृष्ट सर्टसहित आफ्नो खातामा 1 नम्बर जोड्दै 9-13।
वाह, स्पाइक आउट थियो तर टच हुन पुग्यो।
बल रोक्न सकेन। डाँडागाउँतर्फ अङ्क स्कोर रहेको छ 14-9।
फाइदा डाँडागाउँ 14, आयोजक बी 9। ओहो, बल हावामै छ। मिठो ब्लक लाग्न पुग्यो जर्सी नम्बर 4बाट। यसको डाँडागाउँ अनि बल कटेको थिएन नि होइन,
कर्नर चेक राख्यो।
चेक लाग्थ्यो र
स्कोर रहेको छ 15-9।
हजुर, फोन आएको।
आइरहेको उठ्नु मिल्दैन, पवन नल्याउनु भएको। मिठो प्रहार जर्सी नम्बर 4बाट।
राम्रो सर्ट प्रहार फेरि पनि विशाल केसीबाट आफ्नो खातामा 1 नम्बर जोड्दै नम्बर रहेको छ 10-15।
स्कोर 10-15।
जम्मा 5 नम्बरको अन्तराल रहेको छ।
रोटेसन मिस्टेक
रेफ्रीको सङ्केत अनुसार
आयोजक बीबाट। स्कोर डाँडागाउँलाई हुन पुग्यो।
अङ्क डाँडागाउँतर्फ स्कोर रहेको छ 16-10।
स्कोर 16-10। बल क्रस हुन सकेन,
निकै नै राम्रो प्रयास थियो तर बल कट्न सकेन।
फाइदा डाँडागाउँलाई छ।
फेरि पनि नम्बर
डाँडागाउँ 17, आयोजक बी 10।
डाँडागाउँतर्फ 17-10।
7 पोइन्टको अग्रतासँगै मिठो खेल प्रदर्शन गरिरहेको छ डाँडागाउँले। फेरि पनि चान्स डाँडागाउँलाई। ओहो, मिठो प्रहार लाग्न पुग्यो जर्सी नम्बर 3 भोजबाट।
राम्रो सर्ट।
स्कोर 18-10।
18-10,
ओहो हो हो, बल बच्न सकेन,
11-18,
फाइदा। ल यो लिब्रो पनि खेल्न पाइन्छ क्या। यो कोच कहाँ गयो त? ओहो, बल आउट लाग्न पुग्यो। स्कोर डाँडागाउँ,
19-12।
स्कोर डाँडागाउँ 19, आयोजक बी 12। फेरि चान्स डाँडागाउँलाई छ। मिठो प्रहार, निकै नै कडा स्पाइक डाँडागाउँबाट।
राम्रो सर्ट।
डाँडागाउँ 20 छ भने आयोजक 12, 8 पोइन्ट अग्रतासँगै खेल प्रदर्शन गर्दैछ डाँडागाउँ।
डाँडागाउँ 20 छ भने आयोजक 12। आयोजकका खेलाडीहरू अझ धेरै मिहिनेत गर्नुपर्ने जस्तो देखिन्छ यहाँ।
ओहो, फेरि पनि बल चान्स पुग्यो।
जम्मा 8 नम्बरको अन्तराल रहेको छ यहाँ। रेफ्रीको सङ्केत अनुसार आयोजक तर्फबाट फल्ट।
स्कोर
तसर्थ नम्बर फेरि 1 नम्बर जोड्दै डाँडागाउँ 21 छ भने आयोजक 12।
डाँडागाउँलाई हुन पुगेको छ। डाँडागाउँ 21, आयोजक 12। ओहो हो, हेलिकप्टर स्पाइक लाग्न पुग्यो यहाँनिर।
बल आउट हुन पुगेको छ डाँडागाउँको खेलाडीबाट।
बिना जर्सी प्लेयर, जर्सी छैन, यहाँ लाग्न पुग्यो।
नम्बर आयोजकतर्फ 13-21।
स्कोर 13-21। ओहो हो, स्पाइक जालीमा।
राम्रो सर्ट थियो प्लस गर्दै 14-21।
स्कोर आयोजकलाई। लाइन टचको सङ्केत सर्भिस गर्दाखेरि एम्पायरद्वारा आयोजकबाट लाइन टच हुन पुग्यो। फाइदा डाँडागाउँलाई छ। ओहो, बल क्रस हुन सकेन।
फेरि पनि
स्कोर डाँडागाउँ 23 यानि कि हुब्बल छ भने
अङ्क 1 नम्बर जोड्दै डाँडागाउँ। स्कोर रहेको छ 23-14, यानि कि हब बल 14,
आयोजक 14 भन्दै थिए तर सर्भिस जालीमा लाग्न पुग्यो। आयोजक बी 15 छ भने डाँडागाउँ हुब्बल।
15 हब बल।
बल बचाउँदै आयोजक आउट हुन पुग्यो।
राम्रो प्लेस थियो तर बल आउट हुन पुगेको छ यहाँ।
फाइदा।
स्कोर रहेको छ लास्ट 15।
ओहो, यो पहिलो खेलको पहिलो सेट डाँडागाउँले जितिसकेको छ। खेल अब दोस्रो सेटमा सुरु हुनेछ केही छिनमा। दोस्रो सेटको खेल सुरु हुन गइरहेको छ। सर्भिस डाँडागाउँबाट थियो। ओहो, आयोजक बीबाट बल क्रस हुन पुगेको थियो तर आउट लाग्न पुग्यो, जसको फाइदा आयोजकलाई छ अहिले, सरी डाँडागाउँलाई। स्कोर फेरि पनि बल क्रस हुन पुगेन
बल कट्न सकेन। फेरि पनि नम्बर डाँडागाउँतर्फ
आयोजकबाट। स्कोर 2,
स्कोर रहेको छ 2-0।
स्कोर 2-0 छ।
ठ्याक्कै एक नम्बर न राम्रो आएन कि
यति ठिकै देखे यति।
बल उठ्न सकेन। फेरि पनि आफ्नो खातामा 1 नम्बर जोड्दै डाँडागाउँ 3 छ भने आयोजक 0।
लगातार अङ्कसँगै स्कोर 3 बनाइसकेको छ डाँडागाउँले। भन्दै थिए सर्भिस जालीमा लाग्न पुग्यो।
बल कट्न सकेन।
आयोजकले खाता खोल्न सफल हुनुभएका छन्।
आयोजक बी खाता खोल्दै 1-3।
आयोजक मित्रहरू
मिठो प्रहार थियो, बल बचाउँदै आयोजक।
निकै राम्रो सर्ट।
फेरि पनि कडा प्रहार, बल सेम पर्सन सेम स्पाइक बचाउँदै थिए तर केही मिस्टेक हुन पुग्यो आयोजकबाट। बल मिसिङ।
फेरि पनि अङ्क डाँडागाउँतर्फ, स्कोर रहेको छ 4-1।
स्कोर 4। हिजो त्यसले आइफोन देखाउनलाई के अरे
राम्रो ब्लक डाँडागाउँको तर्फबाट।
मेरोबाट खिच्न फोटो भनेको होइन, 17 ल्याएर रहेछ अझ होइन।
फेरि पनि 1 नम्बर जोड्दै डाँडागाउँ 5 6 भने आयोजक 1।
म्यारेज अन्त तर त्यस क्वालिटी नै के मोबाइलको खतरा मोबाइल थियो त्यस्तो हेभी नै।
6-1।
जापानको फोन होइन, त्यो भएर मोबाइल कति हल्को थियो क्या,
17 त्यस्तै हो।
हेभी हुन्थ्यो त्यस्तो फोनहरू।
स्कोर अहिले आयोजकलाई छ, आयोजक 2 छ भने डाँडागाउँ 6। त्यस्तै आएको थियो कि त्यही भएर छैन हौ भने अहिले त। ओहो हो, बल आफ्नै कोर्टमा छक्किन पुग्यो,
रेफ्रीको सङ्केतअनुसार बल आयोजकतर्फ, स्कोर रहेको छ 3-6।
फाइदा। ओहो, जाली नै निभाएर रिसमा हानेको जस्तो छ स्पाइक, जाली तानेर
राम्रो सर्ट थियो तर फल्ट हुन पुगेको छ। स्कोर रहेको छ 4-6।
फेरि पनि स्कोर लगातार आयोजक बिलाउन पुगेको छ।
फेरि पनि आफ्नो खातामा 1 नम्बर जोड्दै आयोजक 5-6।
आयोजक लगातार 3 अङ्क ल्याउँदै 5 बनाएको छ भने डाँडागाउँ 6 छ। मिठो प्लेस लाग्न पुग्यो सेटरबाट, जर्सी नम्बर 5 को खेलाडी डाँडागाउँका सेटर, डाँडागाउँ 7 आयोजक 5।
राम्रो प्लेस। डाँडागाउँ 7 छ भने आयोजक 5।
मिठो प्रहार, ओहो हो, बल बच्न सकेन डाँडागाउँबाट, प्रयास राम्रो थियो।
राम्रो सर्ट आयोजक जर्सी नम्बर 2 आफ्नो खातामा 1 नम्बर जोड्दै 6-7।
यतातिर भेडा धेरै पाल्दो रहेछ नि त्यो पहाडी भेडा यार।
फोटो हेर्न आउँदैन गेम फोटो हेर्छु।
मिठो प्रहार लेफ्टीको डाँडागाउँबाट,
राम्रो सर्ट प्रहार डाँडागाउँका खेलाडी जर्सी नम्बर 4बाट 8-6।
स्कोर 8-6।
रेफ्रीको सङ्केतअनुसार आयोजकको फल्ट हुन पुगेको छ।
ओभरल्यापको सङ्केत आयोजक बीबाट। दुईवटा स्कुटी गयो त्यहाँ त माथितिर कहाँ जानु लाग्यो
स्कोर रहेको छ 9-6।
हेर, दुईवटा तिनवटा स्कुटी कहाँ लाग्यो, घुम्नु जानु लाग्यो क्या?
राम्रो प्लेस
राम्रो राम्रो पल्ट गयो।
सागर खर्ती मगरबाट आफ्नो खातामा 1 नम्बर जोड्दै स्कोर रहेको छ 7-9।
तिनवटा स्कुटी कहाँ जानु लाग्यो नि?
बाजामा
यसपछि लगतै खेल सारी भर्सेस टुचरको हुनाले दुवै टिमका खेलाडी मित्रहरू कृपया तय अवस्थामा बसिदिनु होला।
ओहो हो, मिठो बल बचाउँदै फलको सङ्केत डाँडागाउँबाट। स्कोर डाँडाको सरी आयोजक बीलाई छ अहिले। मिठो प्रहार डाँडागाउँ भर्सेस
राम्रो सर्ट प्रहार जर्सी नम्बर 2 खेलाडी मित्रबाट।
आयोजक बीको खेलमा डाँडागाउँले 10 स्कोर बनाएको छ भने आयोजक
डाँडागाउँ 10 छ भने आयोजक 8।
बी 8। फलको सङ्केत सेटरद्वारा आयोजक बीबाट।
रेफ्रीको सङ्केत अनुसार आयोजकबाट फल्ट हुन पुगेको छ।
स्कोर
तसर्थ नम्बर फेरि पनि डाँडागाउँतर्फ, स्कोर रहेको छ 11-8। निकै राम्रो सर्ट थियो तर बल आउट हुन पुगेको
हेङ्ग यस्तै गर्न।
स्पाइक आउट हुन पुग्यो आयोजक बीबाट, जसको फाइदा डाँडागाउँले लिइरहेको छ।
छ।
चान्स डाँडागाउँलाई। लेफ्टीको मिठो प्रहार, बल बचाउँदै आयोजक बी। मिठो प्रहार जर्सी नम्बर 3, जर्सी नम्बर 1बाट ज्यान सरको स्पाइक लाग्न पुगेको छ।
निकै नै राम्रो सर्ट जर्सी नम्बर 1 का खेलाडी जनक विकबाट आफ्नो खातामा 1 नम्बर जोड्दै 9 बनाउनु भएको छ भने डाँडागाउँ 12।
स्कोर 9-12। ओहो ओ, बल क्रस हुन पुग्यो आयोजकबाट, सरी डाँडागाउँबाट। डाँडागाउँलाई फेरि चान्स छ। लेफ्टीबाट स्पाइक जालीमा लाग्न पुग्यो।
बल जालीमा। नम्बर आयोजकतर्फ स्कोर रहेको छ 10-12।
स्कोर 10-12। ओहो, मिठो प्रहार थियो, आउट लाग्न पुग्यो।
निकै नै राम्रो सर्ट थियो तर आयोजक
जसको फाइदा।
रेफ्रीको सङ्केत अनुसार बल आउट।
ओहो, बल बच्न सकेन।
बल कट्न सकेन आयोजकको तर्फबाट। तसर्थ नम्बर डाँडागाउँतर्फ स्कोर रहेको छ 13-11।
फाइदा आयोजकलाई, सरी डाँडागाउँलाई छ। डाँडागाउँ 13, आयोजक बी 11। आहा, आउट बल टच हुन पुग्यो जर्सी नम्बर 4बाट।
फेरि पनि एक नम्बर जोड्दै डाँडागाउँ
डाँडागाउँले स्कोर हुन पुग्यो।
14-11।
स्कोर 14-11। फेरि चान्स डाँडागाउँलाई, बल क्रस हुन पुग्यो। बल मिठो चान्स। ओहो हो, जालीमा लाग्न पुग्यो।
बल जालीमा, बल कट्न सकेन। तसर्थ नम्बर आयोजकतर्फ स्कोर रहेको छ 12-14। जम्मा 2 नम्बरको डिफेन्ड रहेको छ।
आयोजक बी 12, डाँडागाउँ 14।
रेफ्रीको सङ्केत अनुसार डाँडागाउँको फल्ट। फेरि पनि एक नम्बर जोड्दै आयोजक 13 छ भने डाँडागाउँ 14।
स्पाइक आउट लाग्न पुग्यो।
फेरि पनि बल आउट हुन पुगेको छ डाँडागाउँ तर्फबाट। स्कोर रहेको छ बराबर 14।
स्कोर 14 बराबरी। धेरै समयको अन्तरालपछि फेरि पनि स्पाइक जालीमा लाग्न पुग्यो। धेरै समयपछि आयोजक बीले एक अङ्क थप्दै 15 बनाएको छ भने डाँडागाउँ 14। फेरि पनि लगातार अङ्क ल्याउँदैछ आयोजक बी।
निकै राम्रो सर्भिस जनक विकबाट। आफ्नो खातामा एक नम्बर जोड्दै 16 पुर्याउनु भएको छ र डाँडागाउँ 14।
बल उठ्न सकेन आयोजक बीबाट। डाँडागाउँलाई स्कोर हुन पुग्यो। स्कोर 15-16। डाँडागाउँ 15, आयोजक बी 16। ओहो, बल फेरि क्रस हुन पुग्यो आयोजक बीबाट। बल आउट हुन पुग्यो।
राम्रो प्लेस थियो तर बल रेफ्रीको सङ्केत अनुसार बल आउट हुन पुगेको छ। फेरि पनि एक नम्बर जोड्दै डाँडागाउँ 16 छ भने आयोजक 16।
मिठो प्रहार, मिठो चान्स फेरि डाँडागाउँलाई हुन पुग्यो। ओहो, ब्लक आउट हुन पुग्यो। स्कोर डाँडागाउँलाई लगातार डाँडागाउँ 17, आयोजक बी 16। बल फेरि क्रस हुन पुग्यो निकै मिहिनेतका साथ डाँडागाउँबाट। आहा, निकै नै मिठो प्रहार जर्सी नम्बर 2 को खेलाडी आयोजक बीबाट।
राम्रो सर्ट आयोजकका खेलाडी मित्रबाट।
स्कोर आयोजक बीलाई छ अहिले।
स्कोर रहेको छ बराबर 17।
स्कोर 17 बराबर। चान्स डाँडागाउँलाई, मिठो प्रहार लाग्न पुग्यो। फलको सङ्केत रहेछ यहाँनिर। स्कोर डाँडा सरी आयोजक बीलाई छ।
रेफ्रीको सङ्केत अनुसार फल्ट हुन पुगेको छ डाँडागाउँका खेलाडी मित्रबाट र स्कोर रहेको छ 18-17।
स्पाइक फेरि पनि आउट लाग्न पुग्यो डाँडागाउँबाट।
राम्रो सर्ट थियो तर रेफ्रीको सङ्केत अनुसार फेरि पनि बल आउट।
लगातार 2 अङ्क थप्दै आयोजक
फेरि पनि एक नम्बर जोड्दै आयोजक 19-17।
बी 19 छ भने डाँडागाउँ 17।
मिठो प्रहार, बल बज्दै थियो जर्सी नम्बर 7 मिलनबाट। मिलन हो के केसी रे, बल बज्न सकेन। डाँडागाउँलाई स्कोर हुन पुग्यो। फेरि पनि मिठो सर्भिस लाग्न पुग्यो डाँडागाउँबाट। स्कोर 19 बराबरी छ, बराबरीको उसमा स्कोर राम्रो। ओहो, मिठो प्रहार डाँडागाउँबाट। स्कोर 20-19, डाँडागाउँ 20 छ भने
लगातार आफ्नो खातामा नम्बर जोड्दै डाँडागाउँ।
आयोजक
स्कोर रहेको छ 20-19।
19।
फेरि पनि आफ्नो खातामा नम्बर जोड्दै डाँडागाउँ 21 छ भने आयोजक 19। निकै राम्रो सर्ट जर्सी नम्बर 2बाट। स्कोर रहेको छ 20-21।
मिठो प्रहार डाँडागाउँबाट।
निकै राम्रो सर्ट प्रहार
स्कोर डाँडागाउँ 22 छ भने आयोजक बी 20।
जर्सी गाउँको खेलाडी मित्रबाट आफ्नो खातामा एक नम्बर जोड्दै 22-20। यसपछि लगत्तै खेल सारी भर्सेस किमीचोरको भएको हुनाले कृपया खेलाडी मित्रहरू एकदमै तयारी अवस्थामा बसिदिनु होला।
डाँडागाउँ स्कोर थप्दै 23, यानि कि हुब्बल भएको छ भने फेरि पनि मिठो प्रहार, स्कोर बन्दै थिए, माइनस भएकोलाई कब्जा पार्दैछ डाँडागाउँ।
फेरि पनि अङ्क
डाँडागाउँ सेट पोइन्ट 24मा पुगेको छ भने
डाँडागाउँतर्फ। स्कोर रहेको छ लास्ट 20।
आयोजक बी 20, स्कोर लास्ट 20 रहेको छ। ओहो, बल क्रस हुन सकेन।
बल पुग्न सकेन।
यो खेल डाँडागाउँले जितेको छ।
दोस्रो सेट पनि डाँडागाउँले हात पारेको छ।
दुवै सेट लगातार हात पार्दै डाँडागाउँले जितेको छ यो खेल।
यहाँ
अब यो पछिको खेल सारी भर्सेस किमिचोरको पनि हुनेछ।
किमिचोरका खेलाडी मित्रहरू र सारीका खेलाडी मित्रहरू।